नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डका अबका केही एपिसोडहरू हामी अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमा प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला कुन कुन सिनेमाहरू प्रदर्शन भइरहेका छन् त त्यस सम्बन्धी जानकारी कार्यक्रम क्ल्यापबोर्डमा अबको पालोमा।
चलचित्र कान्छी यही फागुन 4 गते शुक्रबारदेखि प्रदर्शनीमा आएको छ। अभिनेत्री श्वेता खड्काको निर्माण रहेको चलचित्र कान्छीलाई आकाश अधिकारीले निर्देशन गरेका हुन्।
कान्छी भन्ने बित्तिकै एउटा कम्प्लिटली अर्ग्यानिक सिनेमा हो, एउटा नेपालीपन बोकेको लभ प्रेम कथामा आधारित सिनेमा हो, सँगसँगै कम्प्लिटली कमेडी बेसको र फुल्ली इन्टरटेनमेन्ट सिनेमा छ। र त्यसको साथसाथै नेपालको मुस्ताङको अपरिभागमा सुट गरिएको कम्प्लिट सिनेमाले एउटा अर्ग्यानिक बोकेको छ र भिजुअलको लागि त्यत्तिकै सशक्त छ, गीत सङ्गीत त्यत्तिकै सशक्त छ, कथा विषयवस्तु र हर एङ्गलबाट। त्यस्तै अब कोहिनुरपछि श्वेता खड्काको कान्छीबाट आगमन, दयाहाङ राई, कोहिनुरपछि के म तिम्रो हुँदै आकाश अधिकारीको निर्देशन, त्यसले गर्दा समग्रमा सिनेमा असाध्यै राम्रो बनेको छ।
कान्छी चलचित्र जुन एउटा चाहिँ बाइनर हाम्रो श्रीकृष्ण स्वर्गीय श्रीकृष्णजीको चाहिँ एउटा चाहिँ नि सबैले भन्छ उहाँको नाम साँच्चीकै एउटा आकाशी पनि एउटा राम्रो निर्देशन हो र चाहिँ श्वेताजीले पनि यसलाई धेरै मिहिनेत गरेर चलचित्र बनाएको छ। अहिले जुन दर्शकलाई मनपर्ने ड्याङ ह्याङ हिरो हुनुहुन्छ भनेपछि चलचित्र राम्रो होला।
यो चलचित्रमा श्वेता खड्का, दयाहाङ राई, अनु शाह, कामेश्वर चौरसिया, प्रज्वल सुजल गिरी, निर शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ।
एउटा मायालु प्रेम कथामा आधारित म्युजिकल लभ स्टोरी हो, जुन चाहिँ एउटा सानो बच्चादेखि सिनियर व्यक्तिहरूसम्म एकै ठाउँमा बसेर मायाले र आनन्दले हेर्न मिल्ने चलचित्र हो।
यसैगरी गत सातादेखि प्रदर्शनीमा आएको चलचित्र क्री प्रदर्शनीको दोस्रो हप्तामा प्रवेश गरेको छ।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर, तर तिनीहरूलाई के थाहा जुन गेमको सुरुवात तिनीहरूले गरे त्यसको the end म गर्छु भनेर।
यो चलचित्रलाई सुभाष गिरी र भुवन केसीले मिलेर निर्माण गरेका हुन् भने क्रीमा सुरेन्द्र पौडेलको कथा, निर्देशन र सम्पादन रहेको छ।
तर मलाई
एउटा राम्रो चलचित्र बनायो भने अडियन्सले माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो पहिले, र त्यही अनुसारको मैले एकपछि अर्को चलचित्र बनाउँदाखेरि कहिले पनि कम्प्रोमाइज नगरिकन मेकिङको लेभल पनि माथि हुनुपर्छ भन्ने सोच बनाएर चलचित्र निर्माण गर्दै आइरहेको छु। र त्यही अनुरूप क्री कन्टेन्टको अनुसार, त्यो स्क्रिप्टको अनुसार यो महँगो बजेटको फिल्म, महँगो खर्चमा बन्ने चलचित्र थाहा हुँदाहुँदै पनि मैले एउटा निर्माण गर्ने कोसिस गरेँ र हाम्रो टिमले त्यसलाई जुन मेरो सपना थियो, जुन सोच थियो, यो लेभलको फिल्म बनाउनु पर्छ है, नेपाली फिल्ममा यो लेभलको बन्छ भन्ने सोचलाई चाहिँ हाम्रो टिमले सफल बनाएको छौँ।
जुन हिसाबमा प्रेजेन्ट भइदिएँ म होइन, so I'd like to thank media.
चलचित्रमा अनमोल केसीसँगै अनुप विक्रम शाही, अदिति बुढाथोकी, कामेश्वर चौरसिया, सरोज खनाल, लक्ष्मी गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
Where is she?
लौरे आउँछ मलाई बचाउँछ बिचरा।
Don't try to play game with me. म तँसँग गेम खेल्ने मुडमा छैन र तँ मसँग गेम खेल्ने कन्डिसनमा छैनस्।
मलाई 24 घन्टाभित्र यसको रिजल्ट चाहिन्छ।
साथै रिजल्ट आउँछ, 100% आउँछ। बिहारी मार्कसिट होइन, ओरिजिनल निकाल।
बिकीलाई मार्ने यही हो निगम बाबा।
तिमी यो घरबाट अहिले नै निस्किहाल। तिमीप्रति मलाई कुनै पनि सिम्पथी छैन। Just get out.
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको लागि।
चलचित्र गाजा बाजा अब प्रदर्शनीमा आउने भएको छ। फागुन 25 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई गोमा विष्ट थापा र दिपेन्द्र रेग्मीले निर्माण गरेका हुन्। गणेशदेव पाण्डेको निर्देशन रहेको चलचित्र गाजा बाजामा अनुपम शर्मा, सुशील सिटौला, वर्षा शिवाकोटी, रबिन थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
नमस्ते दाइ।
तिमीहरूले मलाई उल्लु बनाउन खोजेको?
भाइ हाँस न, सोच न।
अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
यसअघि नैना रेशम, सिसा जस्ता चलचित्रहरू निर्देशन गरिसकेका आरबी खत्री शरद नयाँ चलचित्र पसिना लिएर दर्शक सामु आउने भएका छन्।
समय यस्तो परिवर्तित छ कि आज जुन काम गर्यो, आज मनमा जे छ भोलि त्यही कुरा पनि मनमा हुँदैन र त्यही कुरा पनि त्यही काम पनि गर्न मिल्दैन। त्यसले गर्दाखेरि त्यो समयको परिवर्तित रूप हो यो। हिजोको दिनमा कमर्सियल पसिना पनि कमर्सियल सिनेमा नै हो, तर चाहिँ जुन कन्टेन्ट उठाएको छ त्यो चाहिँ एउटा आर्टिस्टिक टाइपको कन्टेन्ट हो।
चलचित्रको यसै साता एक कार्यक्रमबीच गीत सार्वजनिक गरियो। आउँदो वैशाख 14 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई शान्ता ढकाल र सञ्जय महतोले निर्माण गरेका हुन्।
जानी नजानी एउटा नयाँ परिचय पनि पाएको छु। मैले एउटा समाजसेवी थिएँ, त्यसमा एउटा चलचित्र यो पसिना बनाएर मैले एउटा नयाँ परिचय पनि बनाउन सफल गरिदिनु भएको सबैजना पसिनाका कलाकार टिमहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
सामाजिक कथा बोकेको चलचित्र पसिनामा गौरव पहाडी, अनु शाह, सरोज खनाल, ध्रुव कोइराला, रवि गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दुःख पनि चाहिने जति मात्रै गर न, सक्ने जति मात्रै गर न।
तेरो यही मायाले गर्दा त हो नि म विदेश नगइकन बसेको।
ए अहिलेदेखि यस्तो पो रहेछ कुरा त, मायालु भनेको त निष्ठुरी पो रहेछ यार।
गरौँ सत्कर्म, बगाउँ पसिना, मजदुर बिना मालिक बन्न सकिँदैन।
मुभी एकदमै राम्रो बनेको छ, सोसल कजलाई उठाइएको छ, राम्रो मार्केट लिन्छ भन्ने मलाई विश्वास छ। अनि तपाईँहरूले पनि पोजिटिभ कुरा अडियन्स मात्र पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको।
बिना सहमतले केही पनि हुँदैन। भन के भन्छस्, गर्छस् मसँग सहमति?
हातकेलाले छेक्न खोज्दैमा छेक्न सकिँदैन शान्तिजी। मलाई विश्वास छ जित सत्यकै हुन्छ।
कार्यक्रम क्ल्यापबोर्ड लिएर यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र अस्ट्रेलियाको सिडनीबाटै अब कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
यिनी हुन् चन्द्रप्रसाद पाण्डे। कला संस्कृतिको उर्वर भूमि मानिने स्याङ्जाको बलाम रविवारमा जन्मेका पाण्डे विगत 16 वर्षदेखि नेपाली रङ्गमञ्चमा सक्रिय छन्। टुटेको सपना, जिउँदो आकाश, महाशक्ति, पुतलीको कथा, अतृप्त आत्मा जस्ता नाटकहरू लेखिसकेका पाण्डेका नाटकहरूमा समाजमा लुकेका तर गम्भीर प्रकृतिका विषयहरू समावेश हुन्छन्। झन्डै 1.5 दर्जन नाटकहरूमा अभिनय गरिसकेका चन्द्र पाण्डेको नेपाली चलचित्रमा पनि राम्रै उपस्थिति छ। टेली चलचित्र पाइला, चलचित्र गोधुली, महानगर र निर्फुलमा उनले अभिनय गरिसकेका छन् भने चलचित्र लेखन र अभिनय गर्न थुप्रै अफरहरू पनि आइरहेको उनी बताउँछन्। नाटककार चन्द्रप्रसाद पाण्डेको नाटक जिउँदो आकाश यति बेला नेपाली नाट्य क्षेत्रमा चर्चा बटुल्दै अगाडि बढेको छ। गत साउनमा काठमाडौँमा मञ्चन गरिँदा निकै चर्चा कमाएको उक्त नाटक अब भारतको नेसनल स्कुल अफ ड्रामाले आयोजना गर्ने 8औं अन्तर्राष्ट्रिय ओलम्पिक थिएटर फेस्टिभलमा नेपालको तर्फबाट छनौट भएको छ।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
यसअघि कवच, मेरो मनको साथी, बीच बाटो जस्ता चलचित्रहरू निर्माण गरिसकेका निर्माता राजेश शाहीको नयाँ चलचित्र पञ्चेबाजा अब प्रदर्शनीमा आउने भएको छ।
चौथीको जुन हेऱ्यो भने बात लाग्छ अरे।
मारेको प्रमाणित भयो भने कति वर्ष जेल सजाय हुन्छ थाहा छ तँलाई?
आजदेखि सब सक्यो, सब सक्यो, सक्यो, सक्यो भनेपछि सक्यो।
घिनघिन मादल बोलको गीतले राम्रै चर्चा पाएको यो चलचित्र आफ्ना विगतका चलचित्रहरूभन्दा फरक स्वाद दर्शकहरूलाई प्रदान गर्ने दावी निर्माता राजेश शाहीले गरे।
फिल्म अहिले पञ्चेबाजामा म सेटिस्फाई छु, राम्रो बनेछ, आर्टिस्टहरू पनि सबैले मेहनत गरेछ। यो पाएको हुनाले राम्रो काममा अफकोर्स राम्रै हुन्छ भन्ने मैले होप गरेको छु।
घनश्याम लामिछानेको निर्देशन रहेको यो चलचित्रमा सौगात मल्ल, कर्मा, जस्मिन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अब अरू मुभीहरूमा पनि मैले गर्नको लागि अब रेडी भइरहेको छु र यसबाट पनि हाम्रो यही न्यू भेनस ब्यानरबाट पनि फेरि पञ्चेबाजा 2 जाने भन्ने एउटा घोषणा पनि गर्नुभएको छ राजेश सरले। त्यसमा पनि उहाँले मलाई फेरि पनि चान्स दिनुभयो र मेरो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो भनेदेखि चाहिँ म फेरि पनि दोहोरिन्छु।
टिजर ट्रेलरहरूबाट त तपाईँले थाहा पनि फिल पनि पाइसक्नु भएको होला होइन। धेरै लुकाउने कोसिस पनि गरिएको छैन, तर सस्पेन्स र थ्रिलर मुभी चाहिँ नि पक्कै पनि कमेडी मुभी सबै छ भनौँ न।
जे भयो भयो, टेन्सन नले, म छु नि। आफू जस्तै खबटे बच्चा जन्मिन्छ भनेर आत्तिस कि क्या हो? मानिस ठुलो गुणले हुन्छ साइलो, रूपले हुँदैन।
चलचित्र पञ्चेबाजा फागुन 11 गतेदेखि प्रदर्शनीमा आउने भएको छ।
साथी हो, दोस्ती यारी निभाएको मात्रै हो।
सिनेमा भनेको डाइरेक्टरको न्यारेसन हो, हेर्नुहोस् होइन, स्क्रिप्ट राइटरको कथालाई निर्देशकले भन्ने कुरा हो, त्यसमा आर्टिस्टले सपोर्ट गर्ने कुरा हो। र मलाई कहिले पनि लागेन कि म स्टारहरू लिएर आफ्नो सिनेमा अथवा म हिट हुन्छु, कहिले लागेन। म पहिला पनि स्टार नलिकन आफैले सिनेमा बनाएर देखाउने होइन, नन स्टारलाई लिएर सिनेमा बनाउन देखाउन चाहने मान्छे हो र गरिसकेको हो, तपाईँ साथीहरूलाई थाहा छ।
पसल पनि तिमीलाई रक्सी खानलाई मात्र खोले जस्तै भयो।
स्वास्नीले जे खोले पनि लोग्नेकै लागि त हो नि।
क्या थुतुनो सम्हालेर बोल।
के देखिस् तैँले मुना मदनमा त्यस्तो इन्ट्रेस्टिङ?
उता साथीले घात गर्छ, यता स्वास्नी ताक्ने अर्कै हुन्छ।
तरुनी स्वास्नी छोडेर गएपछि ताक्छन् नि, ताक्ने मात्र होइन आक्छन् पनि, बुझिस्?
तैँले त हद गरिस् त बुबी।
हेर बुपी, त त एउटा राम्रो कलाकार होस्, एउटा जीवनमा पनि फरक फरक जीवन बाँच्न सक्छस्।
आजदेखि सब सक्यो, सब सक्यो, सक्यो, सक्यो भनेपछि सक्यो।
बुपी, म तेरो कहानीमा नयाँ मोड ल्याइदिन्छु, ट्विस्ट ल्याइदिउँ, कहानी सुरु हुन्छ अब।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा अपालो भएको छ एउटा नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौँला र्याइ र्याइ र्याइ। पारौँ टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी झ्याङ, पारौँ टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी झ्याङ।
दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड लिएर यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र अस्ट्रेलियाको सिडनीबाटै अब कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
नेपाली चलचित्र क्षेत्रमा निरन्तर चलचित्र निर्माण गरिरहने सदाबहार निर्माताका रूपमा परिचित सफल निर्माता छविराज ओझाको नयाँ चलचित्र मङ्गलम अब प्रदर्शन हुने भएको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
फागुन 25 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई नवल नेपालले निर्देशन गरेका हुन्।
हे माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
शिल्पा पोखरेलको प्रस्तुति रहेको मङ्गलममा शिल्पा पोखरेल, पुष्पल खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, पृथ्वीराज प्रसाई लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
हेलो,
तपाईँ रमाइलो हुनुहुँदो रहेछ।
सङ्गत गर्दैछौ, अरू के के थाहा हुन्छ थाहा हुन्छ।
कहिले आउला मेरो पालो ए भनिदेऊ न सरकार, तिम्रो जिन्दगीको चिट्ठा पर्ने बम्पर उपहार।
आफूलाई मन परेको नपाउँदा मन दुख्छ।
तिमी मेरो मनमा छौ, छोड्न सक्छु, बिर्सिन सक्दिन।
यति सजिलै कहाँ छोड्न दिन्छु र म तिमीलाई? आँखा बिनाको आँसु, मुटु बिनाको धड्कन कल्पना गर्न सक्छौ?
सक्दिन होला म तिमी बिना बाँचेर हेरेन यो दुनियाँलाई।
ऊ मलाई माया गर्दिन?
माया गर्ने होइन, पर्ने हो।
अग्निलाई साक्षी राखेर कसम खाएकी छु, कसरी साथ छोडौ?
तपाईँको कसम पनि स्वीकारेन आमा।
एउटा इच्छा लिएर आएकी हुँ।
कोही कुरा बुझ्दैनन्, आरोप मात्रै लाउँछन्।
सत्य कुरा मनमा राखेर न्याय पाइँदैन। पोख्नुहोस् आमा आफ्नो मन।
दर्शक पनि यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड।
गणेश गिरीको प्रस्तुति, सुशान्त कुमार श्रेष्ठको निर्माण रहेको चलचित्र पञ्चायत अब सार्वजनिक प्रदर्शन हुने भएको छ। विभिन्न महोत्सवहरूमा सामेल भएर उपाधि जित्न सफल यो चलचित्रमा शिवम अधिकारीको कथा, लेखन र निर्देशन रहेको छ। चैत्र 2 गतेदेखि प्रदर्शन हुने चलचित्र पञ्चायतमा सरोज खनाल, रूपा राणा, निता ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पक्कै पनि फिल्म बनाइसकेपछि कमर्सियल नै हुन्छ, व्यापार गर्नेको लागि बनाइन्छ र मैले विषयवस्तु मात्र अलिकति फरक खोजेको हो र कमर्सियल फिल्म भन्न चाहन्छु म पञ्चायतलाई। र अर्को कुरा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको स्टोरी भएको कारणले गर्दाखेरि पनि त्यो त्यतिखेर बोल्ने भाषालाई चाहिँ हामीले सकेसम्म रियालिटी बनाउनको लागि ल्याङ्ग्वेज अलिकति पश्चिमतिरको गरेका छौँ।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
सफल चलचित्र लेखक एम थापाको लेखन निर्देशन रहेको चलचित्र हुर्रे फागुन 25 गतेदेखि प्रदर्शनमा आउने भएको छ। दावा शेर्पा, सोनाम लामा र छिरिङ दोर्जे लामाले मिलेर निर्माण गरेको यो चलचित्रमा अनुविक्रम शाही, केकी अधिकारी, विजय बराल, राजाराम पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका गीत सङ्गीतले यति बेला निकै चर्चा कमाएका छन्। यसैबीच हुर्रे समूह यति बेला प्रचार प्रसारका लागि देश दौडाहामा लागेको छ।
ठेकीमा दाइ मदानीले मै मग मग नहुने खै।
ठेकीमा दाइ मदानीले मै लुकाको नहुने है। ठेकीमा दाइ मदानीले मै लुकाको नहुने है।
लुका र राधा खेरो है जाला बिरालोले खाला ओइ ओइ।
पारेकै नहुने खरेकै नहुने खाने त आउला नि कोही। ठेकीमा दाइ मदानीले मै लुकाको नहुने है।
खेला नगरे सेला जो बनै सल्केला, हाय हाय जो बनै सल्केला।
सिन्कामा सिद्रा बिग्रेको निन्द्रा कलेजै पड्केला, हाय हाय कलेजै पड्केला।
आगोको खेला नगरे सेला जो बनै सल्केला हो जो बनै सल्केला।
सिन्कामा सिद्रा बिग्रेको निन्द्रा कलेजै पड्केला, कलेजै पड्केला, कलेजै पड्केला।
ठेकीमा दही मदानीले मोइ मग मग नहुने खोइ।
कार्यक्रम क्ल्यापबोर्डको आजको एपिसोड छायाङ्कनको लागि अस्ट्रेलियाको सिडनीबाट हामीलाई सहयोग गर्नुहुने नमित चन्दजीलाई हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।